चाहिँ हामी पहिला सुरुमा पाँचवटाबाट सुरुवात गरौँ। आ, इ, उ, ए र ओ। आ लेख्दा फर्स्ट अफ अल हामीले यसरी तान्ने, सेकेन्डमा गएर यसरी तान्ने र थर्डमा गएर यसरी तान्ने। आ। इ लेख्दाखेरि यसरी गर्ने, उ लेख्दाखेरि यसरी तान्ने, ए लेख्दाखेरि यस्तो गर्ने र ओ लेख्दा यसरी तान्ने, यहाँबाट यसरी तान्ने, कलम नछोडिकन यसरी लगाएर यसरी तानेपछि ओ भयो। त्यसरी अब हामी का, कि, कु, के र को लेख्दाखेरि, का लेख्दाखेरि यसरी तान्ने, यस्तो गर्ने, कि लेख्दाखेरि यसरी तान्ने, यसरी लेख्ने र प्रिन्टेड कि फेरि यो अनुसारको पनि हुन्छ। त्यसरी नै कु लेख्दाखेरि यसरी गर्ने, के लेख्दाखेरि यसरी तान्ने र को लेख्दाखेरि एउटा सिसामा सी घोटा जस्तो गरेर गरेपछि पछाडिबाट पनि उल्टोबाट पनि देखिने तरिकाको हुन्छ। हामीले यसरी अक्षर लेखेर यसलाई ध्यानपूर्वक रूपमा हेरेर याद गर्नुपर्छ।